धनकुटाको साँगुरीगढी गाउँपालिकाले ध्वजेडाँडा र खुवालुङ जोडेर पर्यटक प्रवर्धन गर्न पदमार्ग निर्माण सुरु गरेको छ। खुवालुङ किराँतहरूको सभ्यतासँग जोडिएको स्थान हो। त्यस्तै ध्वजेडाँडा पालिकाको सबैभन्दा अग्लो स्थान सहित महत्वपूर्ण पर्यटकीय गन्तव्य हो। एक रिपोर्ट।
अरुण, तमोर र सुनकोशी नदी मिसिने स्थान त्रिवेणी रहेको किराँतहरूको आस्थाको केन्द्र खुवालुङलाई महाभारत पर्वत श्रृङ्खला अन्तर्गतका डाँडै डाँडा ध्वजे डाँडासँग जोड्न लागि हो। गाउँपालिकाले गत आर्थिक वर्षमा पदमार्गका लागि 40 लाख रुपैयाँ बजेट विनियोजन विभिन्न स्थानमा संरचना निर्माण गरिएको थियो। पदमार्गमा पर्ने झाडीहरूको सरसफाई 1.5 मिटर चौडा भएको करिब 6 किलोमिटर लम्बाइको फुट ट्र्याक, 7 किलोमिटर क्षेत्रका विभिन्न स्थानमा सुक्खा पर्खाल लगायतको संरचना निर्माण गरेको थियो। बाँकी संरचना निर्माणका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
अघिल्लो आभाबाट हामीले सुरुवात गरिसक्यौँ। 30 लाख रुपियाँ, 40 लाख रुपियाँ अघिल्लो आभामा थियो, यसपालि पनि 30 लाख छ। हामीले यही अब यहाँ न्यूनतम अब शौचालय पर्यटकहरूलाई पहिलो प्राथमिकता शौचालय हुँदै ठाउँ ठाउँमा सेटहरू निर्माण गर्ने र ठाउँ ठाउँमा हामी चाउचाउहरू खाने, खाजा खाने ठाउँमा फोहोर मैला हुन्छ भनेर एउटा डस्टबिनहरू तयार गर्ने, प्राकृतिक रूपमै बनेको सुक्खा गाह्रोको चाहिँ डस्टबिन बनाउँछ र सेटहरू पनि त्यही प्राकृतिक रूपमा रहेको रुखहरूबाट निर्माण गरेको चाहिँ छानाहरू पनि त्यही खालको प्रयोग गरेर हामीले स्थानीय स्रोत साधन प्रयोग गरेर हामीले सेटहरू निर्माण गरेर यसपालि सम्पन्न गर्ने योजना रहेको छ।
गाउँपालिकालाई दीर्घकालीन पर्यटकीय हबको रूपमा विकास गर्न पदमार्ग निर्माण गरिएको हो। ध्वजे डाँडाबाट सुरु हुने पदमार्ग 5 नम्बर वडाको ओख्रे बजार, 6 नम्बर वडाको नाम्चे बजार, भेडेटार बजार, पाथिभरा मन्दिर हुँदै साँगुरीगढी, 7 नम्बर वडाको टोपे टेम्बा, 8 नम्बर वडाको रनफने डाँडा, 9 नम्बर वडाको झन्डी डाँडा हुँदै 10 नम्बर वडाको लिम्बू चौतारा हुँदै त्रिवेणी खुवालुङसम्म रहेको छ। यो दुई गन्तव्य जोड्न सके साँगुरीगढी गाउँपालिकाका विभिन्न स्थान जोडिनुको साथै भेडेटार घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई नयाँ गन्तव्य मिल्ने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राई बताउनुहुन्छ।
नितान्तै अहिलेसम्म गाउँपालिकाले आफ्नै चाहिँ लगानीमा काम गरिरहेको छ। हामीले प्रदेश र सङ्घ सरकारहरूसँग पनि मागहरू चाहिँ गरेका छौँ, तर प्रदेश र सङ्घले पनि यसमा चाहिँ बजेट अहिलेसम्म हामीलाई चाहिँ भनौँ न सहयोग प्राप्त भएको छैन। पालिकाले आफ्नै निजी स्रोतबाट हामीले यो काम सुरुवात गरिरहेका छौँ।
पदमार्गको सुरुवाती बिन्दु ध्वजे डाँडाबाट सूर्योदय र सूर्यास्तको दृश्य हेर्न मिल्छ। त्यस्तै तराईका समथर फाँटसँगै मकालु, सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा, नेपाल, भारत र भुटान गरी 3 देशका हिमाल देख्न सकिन्छ। यो क्षेत्रमा विशेष गरी राई, लिम्बू, मगर जातिहरूको जातीय संस्कार हेर्न सकिन्छ। स्थानीय बालीनाली, वन्यजन्तु, हरियाली तथा मनोरम दृश्य, स्थानीय वनस्पति तथा जैविक विविधता सहित लोपोन्मुख गिद्धलाई नजिकबाट निहाल्न सकिने खुवालुङ त्रिवेणी ध्वजे डाँडा पदमार्ग उपभोक्ता समितिका अध्यक्ष नगेन्द्र राई बताउनुहुन्छ।
अब विशेष गरेर हामी यहाँ चाहिँ त्रिवेणी आइसकेपछि चाहिँ खुवालुङको चाहिँ दर्शन गर्न पाइयो। सप्तकोशी र यो तमर अनि अरुणको चाहिँ सङ्गम स्थल भएकोले गर्दाखेरि पनि यहाँ चाहिँ अब त्रिवेणी भनिएको हो र यसमा चाहिँ हाम्रो यो खुवालुङ रहेको छ।
गाउँपालिकाभरिका 10 वडामध्ये 5, 6, 7, 8, 9 र 10 गरी 6 वडाहरूलाई पदमार्गले समेट्नेछ। ध्वजे डाँडादेखि त्रिवेणी हुँदै खुवालुङसम्मको पदमार्गको कुल लम्बाइ 38.2 किलोमिटरको यात्रा करिब 2 दिनमा पूरा हुने गरी पदमार्ग तयार गर्न लागि हो।